नमस्कार सम्पूर्ण मित्रवर्गहरू, समुद्र शास्त्रमा बताइएका, लक्षण शास्त्रमा बताइएका र तपाईको यो बुढी अंगुष्ठा कस्तो प्रकारको रहेको छ, ठाडो छ कि झुकेको छ कि के कस्तो रहेको छ र यसको बारेमा भविष्यवाणी र तपाईहरूको के कस्तो रहने गर्दछ अथवा तपाईको ठाडो रहेको छ कि केही घुमाउरो रहेको छ कि अथवा अलिकति घुमेको रहेको छ कि तपाईको यो अंगुष्ठ अथवा बुढी औंला लामो छ कि अथवा बुढी औंला छोटो रहेको छ कि र यसमा माथि भएको नङमा जुन अर्धचन्द्र छ या छैन, यो विशेष विशेष प्रस्तुति आज रहने भएको कारणले गर्दा अवश्यमेव यो भिडियोलाई अन्तिमसम्म अवश्यमेव हेर्न नभुल्नुहोला। र साथै यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै साथमा रहेको बेल आइकनलाई पनि तपाईले दबाउन नभुल्नुहोला र साथै यो भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र साथै यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। समुद्र शास्त्रमा जसलाई सामुद्रिक रहस्य शास्त्र भनेर भनिन्छ, जसलाई लक्षण शास्त्र भनेर भनिन्छ, जसले हाम्रो शरीरहरूमा भएका औंलाहरू के कस्तो मोटा औंला, पातला औंला र लामा औंला, छोटा औंलाहरूको बारेमा भविष्यवाणी र हाम्रो बालको बारेमा लामो केशहरू भएको के कस्तो रहने गर्दछ अथवा यो जुन घुम्रिएको बाल भएको कस्तो रहने गर्दछ र हाम्रो लामा कानहरू भएको के फल रहने गर्दछ, हाम्रा आँखाहरू ठूला छन् या साना छन् के कस्तो रहने गर्दछ र हाम्रो कम्मर कस्तो छ, मोटो कम्मर छ या पातलो कम्मर रहेको छ र हाम्रो पाउहरू कस्ता छन्, लामो छ या छोटो रहेको छ र हाम्रा खुट्टाका औंलाहरू, पाउका औंलाहरू लामो छ या छोटो छ, यसको बारेहरूमा विशेष गरेर शिर अब जुन पाउको नङदेखि लिएर शिरको टुप्पीको रौंसम्मको भविष्यवाणी भने अवश्यमेव जुन समुद्र शास्त्रहरूमा गरेको रहने गर्दछ। र त्यस अन्तर्गत रहेर आज हामीले जुन सबै औंलाहरूको त विषयमा विशेष गरेर अर्को प्रस्तुति बनाउने छु र विशेष गरेर यो बुढी औंलासँग सम्बन्धित जसलाई हामीले अंगुष्ठ भनेर भनिन्छ, यो औंलाहरूको विशेष गरेर केसँग जोडिएको हुने गर्दछ, यो औंला लामो हुनु के हुने गर्दछ, छोटो भए के हुने गर्दछ र यो औंलाको झुकाव कता पछाडिपट्टि भएको छ कि अगाडिपट्टि धेरै रहेको छ भन्ने बारेहरूमा चर्चा भिने विशेष गरेर यो प्रस्तुतिहरूमा रहनेछ। र त्यसै कारणले गर्दा भिडियोलाई अन्तिमसम्म अवश्यमेव हेरेर साथ भने अवश्यमेव दिनुहुन्छ भन्ने कुराहरू मैले तपाईहरूबाट विश्वस्त भएको छु। अब ढिला नगरी सुरु गरौँ। जुन अंगुष्ठको यो मूल स्थान यसलाई भनेर भनिन्छ, यो स्थानलाई हामीले शुक्र पर्वत भनेर भन्दछौँ, जुनबाट हामीले शुक्र भनेको सम्पत्तिको कारक भनेर भनिन्छ, विद्याको कारक भनेर भनिन्छ, स्त्रीको कारक भनेर भनिन्छ, धन सम्पत्तिको कारक भनेर भनिन्छ र भौतिक सुख सम्पत्तिहरू प्राप्ति गर्ने, जीवनहरूमा छिटो प्रगति गर्ने र स्त्रीहरूबाट लाभ हानि के हुन्छ र हाम्रो दाम्पत्य जीवनसँग जोडिएको सम्पूर्ण कुराहरू भने यो औंलाहरू र यो स्थानहरूबाट हामीले विशेष गरेर पहिचान गर्ने गर्दछौँ अथवा पहिचान खुलाउने गर्दछौँ। र यसमा पनि विभिन्न प्रकारका यी पर्वतहरू हुने गर्दछन्। तपाईले पनि देख्नु भएको छ, यदि यी पर्वतहरू 1 2 3 भन्दा यदि अधिक धेरै रहेका छन् भने अवश्यमेव त्यस्ता व्यक्तिहरूले भने जेल नेलको यात्राहरू भने धेरै गरेका हुने गर्दछन्। तपाईले विशेष गरेर हेर्दाखेरि दाहिने हातलाई विशेष गरेर हेर्नुहोला र यदि यी रहेका छन् यी चारवटा 1 2 3 मेरोमा जसरी तीनटा बनेको छ, कोही कसैकोमा जुन जेल नेलहरूको यात्राहरू गर्नुभएको छ यिनीहरूले भने अवश्यमेव यिनीहरूको हातमा चारवटा यी पर्वतहरू भने अवश्यमेव रहने गर्दछन्। र त्यसै कारणले गर्दा यो औंलाको झुकाव भनेको पछाडि जति हुँदै गयो त्यस्ता व्यक्तिहरू भनेको धेरै मिहिनेती हुने गर्दछन्, धेरै तर्क शक्तिहरूले युक्त भइरहेका हुने गर्दछन् र यिनीहरूमा गुप्त विद्याहरू धेरै मात्रामा रहने गर्दछ। जसको औंला यो झुका पछाडिपट्टि रहेको छ यस्ता व्यक्तिहरू भने हर क्षेत्रहरूमा यिनीहरूले पूर्ण रूपहरू लिएका हुन्छन् अथवा विद्याहरू र यिनीहरू तर्क गर्नमा एकदम सिपालु रहने गर्दछन्। यिनीहरूलाई शास्त्रको ज्ञानदेखि लिएर तर्कदेखि लिएर कुतर्क गर्न समेतमा कसैले पनि यिनीहरूलाई परास्त गर्न सक्दैन। यिनीहरू एकदम बुद्धिमान, तीखो बुद्धि प्रयोग गर्ने र हर ठाउँहरूमा सफल बन्ने अवश्यमेव व्यक्तिहरू रहने गर्दछन्। र जसको औंला जुन यो ठाडो फर्किरहेको छ अथवा कतैपट्टि झुकाव नगएर पनि सिधा ठाडो रहिरहेको छ भने यस्ता व्यक्ति भने अलिकति मूर्ख टाइपका रहने गर्दछन्, अलिकति धेरै अहंकारी प्रवृत्ति भएका हुने गर्दछन्। यिनीहरूको जीवनहरूमा सम्पत्ति त हुन्छ, तर यो सम्पत्तिको कारणले गर्दा यिनीहरू अहंकारमा अवश्यमेव जोडिरहेका हुन्छन् अथवा अहंकार गरिरहेका हुन्छन्, किनकि सम्पत्तिको घमण्ड गरिरहेका हुने गर्दछन्। यस्ता व्यक्तिहरू शिक्षामा पनि पूर्ण हुन्छन्, तर शिक्षामा पनि म जस्तो जान्ने, म जस्तो विद्वान कोही पनि छैन भनेर आफ्नो तारिफ आफै गर्ने खालका अहंकार भएका व्यक्तिहरू अवश्यमेव रहने गर्दछन्। र यो औंला छोटो सबैभन्दा लामो हुनु भने त्यति राम्रो रहने गर्दछ, हर क्षेत्रहरूमा रहने गर्दछ।
र जब यो औँला एकदम छोटो रहेको छ भने यस्ता व्यक्तिहरू लड्ने भिड्ने कामहरूमा अवश्यमेव यिनीहरूले सफलता पनि प्राप्ति गर्ने हुन्छन् र शरीरमा शक्ति भने इनर्जी एकदम धेरै भएको हुने गर्दछ। किनकि शुक्र भनेको हाम्रो शरीरमा भएको सप्त यो धातु मध्ये जुन रहेको छ, जसलाई वीर्यको कारक पनि भनेर भनिन्छ शुक्र ग्रहलाई। जब हाम्रो शरीर वीर्यवान हुने गर्दछ भने तब अवश्य शरीरहरूमा ऊर्जा त अटोमेटिक नै रहने गर्दछ। त्यसै कारणले गर्दा जो यो औँला एकदम छोटो रहेको छ भने अवश्य नै यस्ता व्यक्तिहरू लडाकु हुने गर्दछन् र केही मुद्दा मामिलाहरू पर्दाखेरि पनि कुनै पनि आफूमा भएको जुन जे जति कुराहरू थिए छरभरष्ट गरेर उनीहरूले सबैहरूलाई सुनाइदिने खालका व्यक्तिहरू पनि अवश्यमेव रहने गर्दछन्। र अलि अलि पछाडितिर झुकाव, धेरै पछाडि झुकाव भएको त एकदम यिनीहरू भनेका विशेष गरेर यो साधकहरूको भने पछाडि बेसरी रूपमा फर्केको हुने गर्दछ भने अन्य व्यक्तिहरूको माने अलिकति त्यस्तो भने योगहरू पनि बन्दैन। र तपाईँको केही हल्का झुकाव भएको छ भने अवश्यमेव यिनीहरूले पनि जीवनहरूमा सुख प्राप्ति गर्ने खालका हुन्छन्, धनहरू पनि ठिक ठिकै मात्रामा कमाउने गर्दछन्। र जब यसको पछाडि फर्केको हुन्छ भनेपछि छिटो समयमा पनि, छोटो समयमा पनि धेरै धन सम्पत्तिहरू आर्जन गर्ने खालका भने यी व्यक्तिहरू अवश्यमेव बन्दछन्। तपाईँको पनि के कस्तो रहेको छ, तपाईँको झुकेको छ या झुकेको छैन, अथवा ठाडो फर्केको छ, पछाडितिर झुकाव छ अथवा अगाडितिर झुकाव रहेको छ, अथवा यो भागहरू के कस्तो रहेको छ, उठेको छ कि दबेको छ। यदि यो औँलाको जुन भाग रहेको छ यो भाग जब दबेको रहने गर्दछ भने यस्ता व्यक्तिहरूले गला फाँसी लगाएर मर्ने व्यक्तिहरू पनि रहने गर्दछन् र यिनीहरूले प्रेममा असफलता पाउने गर्दछन् र त्यसै कारणले गर्दा मृत्युको प्रमुख कारणहरू पनि त्यही नै बन्ने गर्दछ। यो जसको दबेको रहेको छ, जुन यसको जुन दबेको रहने गर्दछ भने यिनीहरूको आत्मबल पनि एकदम कम हुने गर्दछ, पारिवारिक स्थितिहरू पनि एकदम नाजुक अवस्थामा हुने गर्दछन्, सम्पत्तिहरू प्राप्ति हुँदैन, जति दुःख कष्टहरू गरे तापनि यिनीहरूले जीवनहरूमा सुख प्राप्ति गर्ने योगहरू पनि बन्दैन। त्यसै कारणले गर्दा जुन हरेक अङ्ग हरेक औँलाहरूको बारेमा पनि अर्को प्रस्तुतिहरूमा ल्याउने बाचा गर्दै आजको यो प्रस्तुति अङ्गुष्ठा विशेषसँग प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।